नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले स्वदेशको संभाव्यता नहेरी विदेशीनेको जमात देखेर विरक्तिने गरेको बताउनु भएको छ। प्रकृतिले दिएको उपहारलाई प्रयोग गर्न नसकी विदेशीने प्रवृत्तिप्रति दुखेसो गर्दै आफैलाई पनि समय समयमा राजनीतिबाट बाहिरिएर कृषि पेसामा फर्कन मन लाग्ने गरेको उहाँको भनाइ छ। कृषि क्षेत्रमा प्रचुर सम्भावना भए पनि सृजनात्मक काम छाडेर विदेशीने प्रवृत्ति सही नभएको उहाँको तर्क थियो। नेकपा अध्यक्ष दाहालको यही भनाइ आजको बाइट अफ the डेमा।
कहिलेकाहीँ त म परिस्थिति हेरेर बडो दिक्क पनि लाग्छ र मैले त यो सबै छोडेर म आफै खेती गर्न हिँडौँ कि भने जस्तो पनि हुन्छ। हेर्नुहोस्, हामी किन यतापट्टि सोचिराखेका छैनौँ? सुनको टुक्रा हामीसँगै छ, हामीसँग जस्तै राम्रो प्राकृतिक साधन स्रोत अन्त कहीँ पनि छैन, तर हामी नै गरिब भन्दा कहीँ न कहीँ हाम्रो सोचमा परिवर्तन ल्याउन जरुरी छ।